नमस्ते, म सङ्गीता तामाङ, माझीटार बडी क्राफ्ट जिमबाट है। Third Eastern India Eastern lifting च्याम्पियनसिपमा gold medallist है, अनि के भन्छ च्याम्पियन the champion है, अनि हाइएस्ट स्कोरमा पनि ट्रफी पाएको छु मैले है। यो चाहिँ म सबसे पहिला हाम्रो इस्टर्न लिफ्टिङ एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु है। उहाँहरूको कारणले गर्दाखेरि म त्यहाँसम्म पुग्नु पाएर आज म यो स्थानमा छु है। अनि अरू एउटा एक मेन धन्यवाद दिन्छु हाम्रो पेमा सरलाई, जसको अगुवाईमा है, उहाँको उयसमा हामीहरू गएर यसरी गेम खेलेर हामीले यसरी यस्तै मेडलहरू जित्नु पाउँदाखेरि धेरै खुसी लाग्छ है। हामी एउटा हाउसवाइफले है, एउटा घरमा बस्नेहरू, हामी अब केही हामीलाई थिएन, तर हामी जिम गएर सरको कुरा सुनेर है हामीले यसरी गर्नुपर्छ भन्दा हामीलाई अब यसरी गोल्ड मेडलहरू थाप्नु पाउँदा है, हामी जस्तो एउटा हुन्छ नि सिम्पल मान्छेहरू है, त्यसमा म धेरै खुसी छु र सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन अब हामी पनि अगाडि बढ्नु पाएर हामीलाई पनि मान्छेहरूले चिन्नु पाए कि एकजना हाउसवाइफले पनि यसरी गर्दो रहेछ भनेर, त्यसमा चाहिँ अब धेरै धेरै खुसी छु है। अब मैले नेसनल पनि हामी खेल्नु गयो है हरियाणामा, नेसनलमा पनि मैले मास्टर्समा रेकर्ड राखेँ है, रेकर्ड राखेको छु र इस्टर्न इन्डियामा नै राम्रो भयो र अझै अब इन्टरनेसनल जाँदैछु, त्यसमा म अझै राम्रो कोसिस गर्नेछु, अझै म लिफ्ट बढाउनेछु र यसरी नै म खेल्दै जानेछु र खेल्नु चाहिँ म छोड्दिनँ, जब तक म सक्छु तबसम्म चाहिँ म खेल्नेछु। हजुर, म मास्टर्स 1 क्याटेगोरीमा खेल्दैछु।
तपाईँ कुन चाहिँ क्याटेगोरीमा फाइट गर्नु? अनि तपाईँको कम्पिटिटर कतिजना थियो एमाउन्ट?
अस्ति चाहिँ बेसी थिएन, तिन चारजना मात्रै थियो, बेसी थिएन, किनभने 8वटा स्टेटको भएको थियो, त्यसमा मास्टर्समा त्यति थिएन, वेट क्याटेगोरीमा खेलाउँछ यसरी चाहिँ। मैले चाहिँ 125 लिफ्ट गरेको थिएँ चाहिँ, त्यसमा चाहिँ म च्याम्पियन अफ च्याम्पियन। Thank you.
Good afternoon everyone, म सपना सुनार है। अनि फर्स्ट अफ अल म चाहिँ हाम्रो स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनलाई thank you भन्न चाहन्छु। अनि हाम्रो चिफ कोच हाम्रो पेमा सर, अब उहाँहरूले नै हामीलाई यो एउटा प्लेटफर्म दिएरै हामी अहिले यो स्टेजमा छौँ होइन। अनि म अब मेरो मेन्टोर, मेरो कोच मिस्टर योगेश राई, अब योगेश दादा मेरो कोच हुनुहुन्छ। अब उहाँको गाइडेन्स, उहाँको बिलिभले गर्दा नै मैले अहिले यो ट्रफी, मेडल, रेकर्ड राख्नु सकिरहेको छु होइन। अन्त मेरो त्यही हो टिम सिक्किम, मेरो जिमको दादाहरू, उहाँहरूले सपोर्ट गर्नुभयो होइन, उहाँहरूले सपोर्ट गर्नु भएर अहिले यो रेकर्डहरू राखिरहेको छु।
तपाईँ कुन चाहिँ क्याटेगोरीमा जानुभएको थियो र तपाईँको कम्पिटिटर कतिजना थियो तपाईँ कुन चाहिँ पोजिसन?
हजुर, 11वटा स्टेट थियो। अन्त म चाहिँ सिनियर वुमेनमा कम्पिट गरेको थिएँ। अन्त ओभरअल टाइटल रेकर्ड राख्यो होइन।
कतिको कठिन थियो?
अब जर्नी त अब टफै हुन्छ होइन, अब त्यसलाई हामीले इन्जोय गर्नु पऱ्यो नि, किनभने त्यो जर्नीलाई इन्जोय गऱ्यो भने अहिले रिजल्ट राम्रो पाउँछ, सक्सेस राम्रो पाउँछ। कठिनै थियो, त्यसमा पनि हार्डवर्क, अब मेहनत जोड गरेको थियो, त्यही भएर अहिले यो स्टेजमा छु। त्यही हो, सबैलाई thank you भन्न चाहन्छु।
सबैजनालाई मेरो नाम कमल रसाइली र रम्फू बडी भाइब जिमको ट्रेनर र म सबै मिडिया पर्सनलाई thank you so much भन्न चाहन्छु कि तपाईँहरूले आएर हामीलाई एउटा कभरेज गर्नुभयो र हामीलाई अलिक हाइलाइटमा ल्याउनु भयो। सो सबैभन्दा पहिला चाहिँ म मेरो स्ट्रेन्थ लिफ्टिङ फ्यामिलीलाई र मेरो गुरुजी पेमा सरलाई thank you so much दिन भन्न चाहन्छु, किनभने मैले 4 टाइम्स गइसकेँ नेसनल र यसपालि चाहिँ मैले सरको गाइडेन्समा आएर यसपालि चाहिँ म strongest man of East India हुन सकेँ। सो त्यसको लागि चाहिँ म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने 3-4 टाइम गएँ म खालि हात आएँ। सो this time चाहिँ मैले धेरै हार्डवर्क गर्थेँ, धेरै डेडिकेसन दिएँ, प्र्याक्टिस गर्थेँ। So I became the strongest man of East India. So thank you so much सबैजनालाई।